र अरू नोबेल ब्याङ्कको ब्याङ्क स्टेटमेन्ट हो यो लगभग 16-17 पेजको छ। यसमा लगभग 50 देखि 52 लाखको ट्रान्जेक्सन देखिन्छ। यो टोटल बस उहाँले निकालेको पैसा हो यो।
ट्रान्जेक्सन त्यो कारोबार भएको भनौँ न।
होइन, अलिक डिफ्रेन्ट टाइपको छ। भनेको मतलब म चाहिँ पत्नीबाट पीडित पुरुष परेँ। सम्भवतः म नेपालमा यो पहिलोचोटि होला सायद पुरुषमा मैले हिम्मत गरेको छु बाहिर ल्याउने। हाम्रो समाजमा महिलाको आँसु बिक्छ।
हजुर
महिलाले रोइदिएपछि उसले नगरेको पनि गरेको, गरेको पनि नगरेको भन्ने हाम्रो समाजले मान्यता पाइरहेको, अहिले पनि पाइरहेको अवस्था हो।
हजुर
तर पुरुष रुनी कहाँ गएर? पुरुषको आँसु बिक्छ। श्रीमतीले कुटेको पीडा मैले पोख्ने कहाँ गएर र कुन ठाउँ हो त्यो, ल भन्नुहोस् त।
हजुर हजुर
भन्दाखेरि ऊ नामर्दमा गरिन्छ। हेर्नुहोस्, यही डर प्रत्येक पुरुषमा, यही डरले गर्दा अहिले खुलेर आइरहनु भएको छैन। संक्षिप्तमा भन्नुपर्दा म 2058 सालमा नेपाल आर्मीमा भर्ती भएँ। त्यो भेट चाहिँ एक हिसाबले भेट थियो, त्यो भेट चाहिँ प्रेममा परिवर्तन भयो।
हजुर
र मैले जति पनि पैसा कमाएँ, तारामाया राई भण्डारी उहाँ मेरो श्रीमती हो, उहाँलाई पठाएँ।
हजुर हजुर
यसमा मैले जति पनि पैसा कमाएँ उहाँलाई पठाएँ। उहाँ झापा बस्नुहुन्थ्यो। झापामा उहाँले जग्गा किन्नुभयो, स्कुलमा लगानी गरिदिनु भयो, घर बनाउनु भयो, इत्यादि सबै मेरा पैसा हुन्। म त मानिस हो, मैले गल्ती गरेँ, त्यसको पश्चाताप मलाई भइरहेछ।
हजुर हजुर हजुर
मैले अहिले पनि धेरै मिडियामा भनिरहेको छु, मैले गरेको गल्तीको सजाय मैले पाउनुपर्छ र त्यो सजाय खानलाई म खुसी साथ तयार पनि छु।
हजुर
त्यो पुरुष, जुन पुरुषको नम्बर भेटेको थिएँ, त्यही पुरुषले चाहिँ मेरो छोरीको, नाबालक छोरीको 3 बेलुका एक थप्पर हिर्काउने बुढीले 4 थप्पर हान्नुभयो मलाई।
हजुर
र के भन्दै हान्नुभयो भने तँ साला खाते भन्ने शब्द मात्रै गरेको थियो। गजेन्द्र ताम्लीको समाजसेवी खेल प्रेमीको मुखबाट शब्द के निस्क्यो भन्दाखेरि तँ चुप लाग, तँ धेर नबोल, तँ जस्तो मान्छे धेरै मैले मारेर फालिसकेँ, तँलाई पनि मारेर फाल्यो भने लास पनि भेट्दैनन्। 6 बजीबाट सुरु भयो। हेर्नुहोस्, एक थप्पर कुट्ने बुढीले 10 थप्पर कुट्ने, नाना थरी मुख छाड्ने, तँ भन्ने खाते भन्ने यी शब्द आए। म सेक्योर छुइनँ।
हजुर
उहाँले मलाई पिटाउनेदेखि मार्नसम्म पछि हट्नु भएको छैन।
हजुर हजुर के उल्लेख गरिएको छ?
यसमा म हजुरलाई सर्टकटमा भन्छु, यसमा भनिएको छ तेजबहादुर भण्डारीले मलाई कुट्ने, गाली गर्ने, खान नदिने, लाउन नदिने, हाटबजार गएर रक्सी खाएर आउने, निल्दाम बस्ने हुने गरी पिट्ने, दुर्गा भण्डारीको घरमा सुतिरहेको अवस्थामा रातको 11 बजे पुलिसले मलाई समातेर रातभरि लगेर थुन्छ। यसलाई नाता प्रमाणित भनिन्छ र निवेदक दिने तारामाया राई, यी प्रष्ट छ।
हजुर हजुर। सम्पूर्ण मिडियाहरूमा हाम्रो तेज भण्डारीजीलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार। जसले यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ, उहाँहरू सबलाई मेरो नमस्कार। र छोटकरीमा म मेरो परिचय दिन चाहेँ, धेरै लम्बाइ चौडाइ गर्न चाहिनँ, किनभने मेरो भिडियो अहिले धेरै भाइरल भइसकेको अवस्था छ। म चाहिँ नाम तेजबहादुर भण्डारी, जन्मथलो रामेछाप जिल्ला खाँदेवी गाउँपालिका वार्ड नम्बर 9, 2063 सालपछि झापा गाउँपालिका वार्ड नम्बर 5 र 2074-73 को अन्तिममा चाहिँ म हाल अहिले काठमाडौँमा छु। र हाम्रो समाजमा एउटा भन्ने गरिन्छ नि, महिला पीडित, पतिद्वारा पिटिए, पतिले खान दिएन, पतिले लाउन दिएन, पतिले घरबाट निकाल्यो। र म माथि घटाइएको घटना अलिक डिफ्रेन्ट टाइपको छ। भनेको मतलब म चाहिँ पत्नीबाट पीडित पुरुष परेँ। सम्भवतः म नेपालमा यो पहिलोचोटि होला सायद पुरुषमा मैले हिम्मत गरेको छु बाहिर ल्याउने। सहने कति त, सहने एउटा सीमा हुन्छ। श्रीमतीले कतिसम्म गर्दा पुरुषले चाहिँ सहेर बस्ने त। र मैले पनि त्यो पाटो नअपनाकन अपनाएको। 2072 सालदेखि हाम्रो द्वन्द्व बुढाबुढीमा, र 72देखि 3 वर्ष चाहिँ मैले हरेक बुढीले जे जे गरिन्, जसो जसो गरिन् सबै सहेरै आएँ। र अहिले 76 सालमा चाहिँ मलाई हदभन्दा हद एउटा सीमा नागिसकेपछि मैले बाध्यता भएर मिडियामा आइरहेको छु।
भनौँ न, यो नेपाली समाजको लागि यो घटना सम्भवतः नौलो हो। सम्भवतः भन्दा पनि तपाईँ पहिलोचोटि यत्रो आँट गरेर मिडियामा आउनु भएको छ र एउटा पत्नी पीडित भनेर एउटा पुरुष पहिलोचोटि एउटा नेपालमा मिडियामा आएको यो तपाईँ पहिलो एउटा व्यक्ति हुनुहुन्छ। यो अवस्था चाहिँ कसरी आउन पुग्यो, यो चाहिँ कसरी सिर्जना भयो, के के हुन्थ्यो, अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न हाम्रो दर्शक महानुभावलाई, यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने उहाँ।
पक्कै पनि अब म के भन्न चाहेँ भने यसमा हेर्नुहोस्, म त एउटा पात्र मात्रै हो।
पुरुष पीडित जति महिला छन् त्यति नै पुरुष पनि पीडित अवहेलित छन्।
हजुर।
म एउटा पात्र हुँ, मभन्दा पछाडि धेरै हुनुहुन्छ।
हजुर। हजुर।
हाम्रो समाजमा महिलाको आँसु बिक्छ।
हजुर।
महिलाले रोइदिएपछि उसले नगरेको पनि गरेको, गरेको नि नगरेको भन्ने हाम्रो समाजले मान्यता पाइरहेको, अहिले पनि पाइरहेको अवस्था हो।
हजुर।
तर पुरुष रुनी कहाँ गएर पुरुषको आँसु बिक्छ?
हजुर।
पहिलो कुरा त पुरुषले आँसु झार्ने आँट कसैमा पनि छैन।
हजुर।
पुरुषलाई पीडा पऱ्यो भने ढोका बन्द गरेर भित्र रुनीको विकल्प केही पनि छैन।
हजुर।
महिलालाई अलिकति पीडा पऱ्यो भने नझारेको आँसु झार्नुहुन्छ 10 जना मान्छे जम्मा पारेर, र उहाँको सबै कुरा देखिन्छ, आँसु पनि बिक्छ।
हजुर। हजुर। हजुर।
पुरुष अब यो भनिरहँदा श्रीमतीले एउटा श्रीमानलाई कुटेको घटना पात्र हो म, वास्तविक म माथि घटाइएको घटना हो यो।
हजुर। हजुर। हजुर।
श्रीमतीले कुटेको पीडा मैले पोख्ने कहाँ गएर र कुन ठाउँ हो त्यो ल भन्नुहोस् त।
हजुर। हजुर।
जस्तै अब अलिकति मानिलिउँ, मलाई बन्द कोठामा श्रीमतीले कुट्नुहुन्थ्यो भने त्यो कुरा चाहिँ मैले मलाई श्रीमतीले कुटिन् भनेर जाने र दुखेसो पोख्ने निकाय कहाँ त?
हजुर। कहाँ त?
र सँगैको साथीलाई गएर नि यो कुरा दुःख पोख्दाखेरि साथीले के भन्नुहुन्छ भने भनिएको छ म माथि त नामर्द।
हजुर। हजुर। हजुर।
तर त्यही महिला गएर रुँदाखेरि नामर्द भएनन्, ऊ राम्रीमा गनिन्।
हजुर। हजुर। हजुर।
पुरुषले गएर भन्दाखेरि ऊ नामर्दमा गनिन्छ। हेर्नुहोस्, यही डर प्रत्येक पुरुषमा, यही डरले गर्दा अहिले खुलेर आइरहनु भएको छैन।
हजुर।
म आएको छु, मलाई कसैले प्रेस गरेको होइन। हेर्नुहोस्, मलाई चाहिँ मिडियामा आएर झुट बोल्नु पनि छैन। जति पनि घटना म माथि घटाएको छ सत्यता, केवल 100मा 100% सत्यता बोल्दैछु म।
हजुर। हजुर।
अब म यो नेपालमा जति पनि हुनुहुन्छ पीडित पुरुष, उहाँलाई के आग्रह गर्न चाहेँ भने हेर्नुहोस्, अब लुकेर लुकाएर नबस्नुहोस्, झुटो नबोल्नुहोस्, सत्य बोल्नुहोस्, सत्यको साथ बोल्नुहोस्, अगाडि आउनुहोस्। तपाईँमा दुःख, तपाईँलाई कसैले अपमानित अवहेलित गरेको छ भने तपाईँ खुलेर आउन चाहनुहुन्छ। महिला खुलेर आउँदा पुरुष किन नआउने त?
किन नआउने?
हाम्रो समाजमा महिलालाई हेर्ने र पुरुषलाई हेर्ने दृष्टिकोण बराबरी हो। हेर्नुहोस्, भेदभाव छैन यसमा।
हजुर। हजुर।
अलिकति अप्ठ्यारो कहाँनिर छ भने पुरुषले खुलेर बाहिर आउन अलिक गाह्रो भइरहेछ, महिलालाई सजिलो।
सजिलो छ।
बस यति मात्र हो। हेर्नुहोस्,
हजुर। जस्तै तपाईँले भन्नुभयो यो अब म एउटा आँट गरेर यहाँसम्म आएको छु, महिलाको त एउटा आँसु पनि बिक्छ, तर सबै पुरुषहरूले एउटा आँसु देखाउन सक्दैनन्, तर त्यो आँसु यदि कदम कदाचित देखाइहाल्यो भने पनि त्यो आँसु कसैले सुनिदिँदैन, सम्भवतः हेरि नै दिँदैन। यसले विभिन्न कुराहरू त्यहाँ टिका टिप्पणी होलान्, तर नकारात्मक तरिकाले हेरिएला, सकारात्मक के हो कस्तो हो भनेर बुझ्ने कसैले चाह इच्छा गर्दैनन्। यहाँसम्म आउनुभयो। जस्तै तपाईँको श्रीमती चाहिँ भनौँ न, तपाईँले यो अवस्थासम्म पुगिराख्दा श्रीमतीबाट चाहिँ तपाईँले के के भोग्नुभयो, हाम्रो दर्शक महानुभावहरूलाई कुनै मनमा नराखिकन निर्धक्कका साथ भनिदिनुहोस्। तपाईँ जस्ता यहाँ धेरैजना पीडित हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा उत्प्रेरणा मिलोस्, उहाँहरू पनि एउटा मिडियासम्म आएर आफ्नो दुखेसो पोख्न सकुन्। तसर्थ तपाईँको भोग्नु भएका कुराहरू र के के तपाईँले अहिलेसम्म यहाँसम्म पुग्दा तपाईँले झेल्नु भएको छ, हाम्रो दर्शक महानुभावहरूले सुनाइदिनु।
अब म अलिकति लगभग यो धेरै लामो छ मेरो कहानी, धेरै मिडियाले लिइराख्नु भएको छ।
हजुर।
पहिलो भिडियो मेरो केन्द्रबिन्दु मिडियाले लिएको सेप्टेम्बर 2024मा, त्यो भिडियो 54 मिनटको बनेको छ।
हजुर। हजुर।
लगभग 4,50,000ले हेर्नुभयो त्यो भिडियो र 81 त्यो भिडियो हटाइयो त्यहाँबाट।
हजुर।
किन हटाइयो त्यो मलाई जानकारी भएन।
हजुर।
हेर्नुहोस्, र अब संक्षिप्त भन्नुपर्दा म 2058 सालमा नेपाल आर्मीमा भर्ती भएँ।
ए। हजुर।
मैले जोलखा जिरीमा ट्रेनिङ गरेँ। त्यस पश्चात म भोजपुरमा बसेँ। 2063 62 सालसम्म भोजपुर बसेँ। त्यसपछि मेरो पल्टन मुभ भएर इटहरी आयो र इटहरी आइसकेपछि म 2 नम्बर बाहिनी हिलेमा ट्रेनिङको लागि, थप ट्रेनिङको लागि जाँदै थिएँ र भानुचोकमा जुन मेरो श्रीमती हुनुहुन्छ उहाँसँग भेट भयो र भेट भएपछि त्यो भेट चाहिँ एक हिसाबले भेट थियो, त्यो भेट चाहिँ प्रेममा परिवर्तन भयो।
हजुर।
र त्यस पछाडि 2063 साल कार्तिकमा चाहिँ मैले जागिर छोडेँ। म बाहिर गएँ विदेश, र विदेश म अफगानिस्तानमा गएँ। 2007 को सेप्टेम्बर 29मा चाहिँ म अफगानिस्तान पुगेँ। नेटो गठबन्धन सेनाको क्याम्पभित्र रहेर काम गर्ने केबिआर युके कम्पनी हो मेरो, युके म्यानेजमेन्ट भएको कम्पनी। र मेरो बेसिक स्यालेरी भन्नुपर्दा 1090 US dollar र 6-6 महिनामा नेपाल आउने छुट्टी।
हजुर।
म कन्टिन्यू 2007देखि 2014को अन्तिमसम्म अफगानिस्तान बसेँ, बिचमा छुट्टी आएँ। र मैले जति पनि पैसा कमाएँ, तारामाया राई भण्डारी उहाँ मेरो श्रीमती हो, उहाँलाई पठाएँ।
हजुर। हजुर।
यसमा मेरो थोरै गल्ती, हेर्नुहोस् पुरुषमा नि गल्ती हुन्छ, म आफ्नो गल्ती लुकाउने मान्छे होइन, ठिक छ।
हजुर। हजुर।
उहाँ मेरो दोस्रो विवाह उहाँसँग, म अलरेडी म्यारिड हो र 63 सालमा मैले सेकेन्ड म्यारिज गरेको।
ए।
म्यारिड त अब हेर्नुहोस्, उहाँले अहिले धेरै आरोप लाउनुहुन्छ, म हजुरलाई अहिले पुरै प्रुफ देखाउँला।
हजुर
उहाँले जति पनि गर्नुभयो। त्यस पश्चात जति पनि मैले पैसा पठाएँ 2007देखि 9सम्म वेस्टर्न युनियन मार्फत पठाएँ, त्यसको रेकर्ड छैन। हेर्नुहोस्, जहाँ माया हुन्छ त्यहाँ विश्वास हुन्छ, जहाँ विश्वास हुन्छ त्यहाँ प्रमाण खोजिन्न। हेर्नुहोस्, राख्न सक्थेँ, मैले राखिनँ प्रमाण। र 2009देखि 2014सम्मको मेरो नोबेल ब्याङ्कको बिर्तामोड ब्रान्चमा पैसा आएको छ, त्यसको रेकर्ड छ मसँग। 50देखि 52 लाखको छ त्यो। र यति हुँदाहुँदै 2014मा मैले अन्तिमचोटि फिनिस आउने विचार गरेँ। मेरो वाइफलाई भने, वाइफले मान्नु भएन, तपाईँको कमाइ राम्रो छ, तपाईँ अहिले नआउनुहोस् भन्नुभयो। वाइफको आग्रह नसुनी म नेपाल आएँ। र नेपाल आएपछि पहिला छुट्टीमा आउँदा राम्रै व्यवहार गर्नुहुन्थ्यो उहाँले। अब अलिकति म यहाँ अलिकति के भन्न चाहन्छु नि, मेरो दोस्रो विवाह श्रीमती चाहिँ उहाँ पनि कन्या केटी होइन। अब उहाँ अलरेडी म्यारिड र उहाँ चाहिँ इन्डियन आर्मीको वाइफ, इन्डियन आर्मी लडाइँमा डेथ भएको, उहाँ विधवा आइमे हो, एकल महिला।
हजुर
उहाँको एकजना दुईजना नानी पनि थिए, एउटा छोरा एउटा छोरी। उहाँलाई पनि के थाहा थियो भने म पनि कन्या केटो होइन भन्ने उहाँलाई प्रष्ट थाहा थियो होइन।
हजुर
यो थाहा हुँदाहुँदै हामीले 64 सालमा वैवाहिक सम्बन्ध त नभन एउटा मन्दिरमा गएर सिन्दुरपोते गऱ्यो। र मैले जति पनि पैसा कमाएँ उहाँलाई पठाएँ। उहाँ झापा बस्नुहुन्थ्यो, झापामा उहाँले जग्गा किन्नुभयो, स्कुलमा लगानी गरिदिनु भयो, घर बनाउनु भयो, यी इत्यादि सबै मेरा पैसा हुन्। र यति भइसक्दा राम्रै सम्बन्ध थियो, जतिखेर पैसा आउँथ्यो। अहिले मलाई थाहा हुँदैछ मेरो श्रीमतीले मलाई माया गरेन, मेरो पैसालाई गर्नुभएको। यो प्रुफ गर्छु म।
हजुर। हजुर, यहाँसम्म हामीले बुझ्यौँ। अब म केही अलि पछाडि जान चाहेँ। तपाईँले कुराकानीको क्रममा जोड्नु भएको थियो र तपाईँको कुराकानी मैले काट्न चाहिनँ। जस्तै तपाईँले भन्नुभएको थियो उहाँसँग यो मेरो दोस्रो विवाह भनौँ न, दोस्रो विवाह बन्धनमा उहाँसँग म जोडिएको थिएँ। उहाँ पनि एउटा अविवाहित नभएर विवाहित हुनुहुन्थ्यो र उहाँको श्रीमान चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो। उहाँको डेथ भइसकेको थियो र उहाँ एउटा विधवा भनौँ न, विधवा आइमै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ तपाईँको घरमा पहिलो विवाह, तपाईँले जुनसँग पहिलो वैवाहिक सम्बन्धमा जोडिनु भएको थियो तपाईँको विवाह भनौँ न, उहाँ चाहिँ घरमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
यस मेरो घर रामेछाप जिल्लाको पिङखुरी गाविस वार्ड नम्बर 2 हो।
हजुर
हाल परिवर्तित खानादेवी गाउँपालिका वार्ड नम्बर 9।
हजुर
2058 सालमा मेरो पहिलो विवाह भएको गाउँमा, मेरो बुवाले गरिदिनु भएको होइन।
हजुर। उहाँ चाहिँ अहिले हुनुहुन्छ कि हुनुहुन्न?
मेरो फर्स्ट वाइफ हुनुहुन्छ, उहाँ गाउँमै हुनुहुन्थ्यो।
यस, हुनुहुन्छ। ल ठिक छ, उहाँ हुनुहुन्छ, त्यो पनि हामीले जानकारी पायौँ।
हजुर,
दोस्रो बिहे गर्ने बेला चाहिँ तपाईँ जतिखेर दोस्रो बिहे गर्नको लागि एउटा मेन्टल्ली प्रिपेयर हुनुभएको थियो, उहाँसँग माया सम्बन्धमा तपाईँ गाँसी बसिसक्नु भएको थियो, त्यतिखेर घर परिवारसँग केही भन्नुभएको थियो म यसो दोस्रो बिहे गर्दैछु भनेर?
थिएन, केही पनि थिएन। जतिखेर मेरो तारामाया राई भण्डारीसँग भेट भयो र उहाँले मलाई सल्लाह दिनुभयो, तपाईँ नेपाल आर्मीमा पैसा हुँदैन, तपाईँ बाहिर जानुहोस् भन्ने सल्लाह भयो।
हजुर।
हेर्नुहोस्, पैसा कमाउने रहर सबैमा हुन्छ, त्यो रहर ममा पनि थियो।
भनेपछि तपाईँ बाहिर पुगेको चाहिँ तारामाया भण्डारीकै थ्रुबाट भनौँ, उहाँकै आग्रहमा तपाईँ बाहिर पुग्नुभयो।
बस, हजुर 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 हजुर,
हुन त तपाईँको पनि यहाँ गल्ती देखिन्छ, जस्तै एउटा घरमा अलरेडी श्रीमती हुँदाहुँदै तपाईँ दोस्रो वैवाहिक उसमा प्रवेश गर्नुभयो, अर्को एउटा विधवा आइमाईसँग विवाह गर्नुभयो, एउटा घरमा पनि सरसल्लाह गर्नु भएको, नेपाली सेनामा जागिर खाइसकेको मान्छे भनिसकेपछि साधारण मान्छे होइन, धेरै कुराहरू भोगिसकेको हुन्छ, बुझिसकेको हुन्छ, घर व्यवहार कसरी चलाउनु पर्छ। तपाईँको घरमा अलरेडी श्रीमती पनि हुनुहुन्थ्यो। यो पैसा चाहिँ मैले यो भर्खर सम्बन्धमा बसेको श्रीमतीलाई चाहिँ सबै दिनु हुँदैन, अथवा मैले पनि राख्नुपर्छ, अथवा मेरो घरमा बुवा आमा हुनुहुन्छ उहाँलाई पठाउनुपर्छ भन्ने कहिले त्यस्तो दिमागमा आएन?
मलाई बिल्कुलै आएन। जतिखेर 63 सालमा उहाँसँग भेट भयो मेरो, त्यस पछाडि टोटल्ली मैले घरमा न त जेठी श्रीमतीसँग, न त मेरो दाजुभाइसँग, न आमा बुवासँग म एकदम सम्पर्कविहीन भएको अवस्था हो।
हजुर हजुर।
2063 सालदेखि 70 सालसम्म मेरो सम्पर्क थिएन कतै पनि। र मैले भनिरहेको छु मबाट गल्ती भएको, गल्ती मैले स्वीकारेको छु। हेर्नुहोस्, स्वीकार्छु।
त्यसो भए स्वीकार्नुहुन्छ आफ्नो गल्ती?
हेर्नुहोस्, गल्ती भगवान्ले पनि गर्छन्, म त मानिस हो, मैले गल्ती गरेँ, त्यसको पश्चाताप मलाई भइरहेछ।
हजुर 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 हजुर
मैले अहिले पनि धेरै मिडियामा भनिरहेको छु, मैले गरेको गल्तीको सजाय मैले पाउनुपर्छ र त्यो सजाय खानलाई म खुसी साथ तयार पनि छु।
हजुर। तर मैले भोगेका यी अप्ठ्यारा छ त्यसको पनि मैले न्याय पाउनुपर्छ भन्ने तपाईँको माग हो।
बस बस पाउनुपर्छ, म तयार छु। तर यदि पुरुषलाई चाहिँ सजाय दिन तयार हुन्छ कानुन भने त्यही कानुनले एउटा महिलाले पुरुषलाई कति हदसम्म गरेको महिलालाई चाहिँ सजाय हुन्छ कि हुँदैन भन्ने मात्र क्वेसन हो मेरो।
हजुर।
अहिले चाहिँ तपाईँको जोसँग पहिलोचोटि बिहा भएको थियो, तपाईँको जेठी श्रीमती हुनुहुन्थ्यो भनौँ न, उहाँसँग चाहिँ कन्ट्याक्ट भइरहेको छ कि छैन?
जस्तै अब त्यो सम्बन्ध उता राम्रो थियो, बिचमा हाम्रो झगडा सुरु भयो 2072 सालदेखि। 72 सालदेखि मैले यो तनाव झेलिरहेको छु र 74 सालमा आएर चाहिँ हाल म 11 महिनादेखि सँगै छु।
हजुर, सँगै जेठी श्रीमतीसँग चाहिँ सँगै हुनुहुन्छ।
बस सँगै छु, हजुर सँगै छु,
अन्तमा त भनेपछि बुवाले नै खोज्दैको बुहारी काम लाग्दो रहेछ नि त।
पक्कै पक्कै पक्कै
यो त तपाईँले सम्भवतः पहिल्यै सोचेको भए यो अवस्था आउने थिएन र तपाईँले आफ्नो गल्ती हुन्छ, मान्छेबाट एउटा मानव भइसकेपछि भन्छन् भगवान्ले त गल्ती गर्छ भने हामी त मानव हो, मानवबाट ती गल्तीहरू हुन्छन् र त्यसलाई सुधार्ने हामीले मौका पाउनुपर्छ, मौका दिनुपर्छ जस्तो मलाई पनि लाग्छ मेरो व्यक्तिगत हिसाबले गर्दा।
आउँथेन हजुर।
जस्तै विदेश जानुभयो, एउटा तपाईँको कान्छी श्रीमतीको आग्रहमा विदेश पुग्नुभयो, विदेश गएर राम्रै जागिर पाउनुभयो, राम्रै पैसा आर्जन गर्नुभयो, त्यसबाट नेपाल पठाउनुभयो। अनि त्यो नेपाल पठाउने क्रममा चाहिँ तपाईँको यो सम्बन्धमा दरार चाहिँ कहाँबाट सिर्जना भयो?
हेर्नुहोस्, जतिखेरसम्म मैले पैसा पठाएँ सम्बन्ध राम्रो थियो।
हजुर हजुर
म 4-4 महिना 5-5 महिना नेपाल आउँथेँ, उहाँले राम्रै गर्नुहुन्थ्यो, हजुर तपाईँ भन्नुहुन्थ्यो, मिठो खाना दिन्थ्यो, म नि मक्कै थिएँ।
हजुर हजुर। भनेपछि तपाईँले यस्तो कुनै अर्को केटासँग उहाँको सम्बन्ध रहेछ र तपाईँले यस्तो गर्नुभएको के बुझ्नुभयो?
हजुर यो चाहिँ अब खुलेर मैले भन्न चाहेन होइन, एउटा प्रुफ छ मसँग होइन।
हजुर हजुर
अब जतिखेर मसँग सम्बन्ध बिग्रिँदै गयो, उहाँको एकजना केटाले फोन गर्नुहुँदो रहेछ र लकली एक दिन मैले उहाँको मोबाइल पाएँ र त्यो मोबाइल मैले उहाँको जस्ट नम्बर हेर्दै थिएँ, उहाँ र मेरो झगडा सुरु भयो।
हजुर हजुर हजुर। त्यही दिनदेखि त्यो।
त्यस पछाडि त्यो नम्बर मैले सेभ गरेको थिएँ होइन, र अलिक पछि म काठमाडौँ आइसकेपछिको कुरा हो यो, त्यो नम्बर सेभ गरेको थिएँ र उहाँको सुरुमा उहाँले फेसबुक आइडी तारामाया भण्डारीको आइडी चलाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यसपछि उहाँले तारा राई पार्नुभयो र अहिले उहाँको फेसबुक आइडी तारा सुब्बा छ होइन।
हजुर हजुर
र यो कुरा मैले नर्मल अब बुढाबुढीमा झगडा सुरु भएपछि त्यो नम्बरतिर किन लाग्नु भनेर मैले त्यति चासो दिइनँ। त्यस पश्चात जतिखेर म काठमाडौँ आएँ, मेरो एउटा छोरी छिन् उता, तिनी 4 वर्षको थिइन्, अहिले 8 वर्षको भइन्।
हजुर। भनेपछि कान्छी श्रीमतीबाट।
हजुर हजुर, प्रिया भण्डारी हो उहाँको नाम।
हजुर हजुर
र त्यो पुरुष जुन पुरुषको नम्बर भेटेको थिएँ त्यही पुरुषले चाहिँ मेरो छोरीको, नाबालक छोरीको फोटो चाहिँ आफ्नो फेसबुकको प्रोफाइलमा अपलोड गर्नुभएछ।
हजुर
अब मेरो बुढीसँग त मेरो राम्रो थिएन।
हजुर।
मलाई एउटा नजिकको साथीले के भन्नु भने तपाईँको छोरीको फोटो फलानु नाम गरेको केटाले अपलोड गर्नु चाहिँ को हो तपाईँको भन्नुभयो।
प्रोफाइलमा। हजुर, त्यो पनि प्रोफाइलमा भनेपछि महत्त्व पक्कै त्यहाँ केही न केही छ।
बस छ। अनि अब मैले सर्च गरेर हेरेँ
हजुर।
र उहाँ चाहिँ उहाँको आइडी सोमनाथ लामिछाने, प्रष्ट भन्न सक्छु म, उहाँलाई म खुलेरै भन्छु, सोमनाथ लामिछानेले मेरो छोरीको प्रोफाइलमा फोटो।
सोमनाथ लामिछाने। हजुर
र मलाई पत्ता लगाउनलाई लगभग हेर्नुहोस्, म पनि पहिला आर्मीमा कार्यरत मान्छे हो, मलाई धेरै स्टल गर्नु पऱ्यो।
हजुर हजुर
एक महिनापछि मैले उहाँको नाम पत्ता लगाएँ, थर पत्ता लगाएँ, जात पत्ता लगाएँ र उहाँको काम पनि पत्ता लगाएँ।
हजुर
उहाँ पनि नेपाली सेनामा कार्यरत हुनुहुँदो रहेछ, उहाँ ओखलढुङ्गामा कार्यरत त्यतिखेर।
हजुर। हो।
त्यसपछि लकली मैले उहाँको पहिलाको नम्बरमा फोन लगाएन, दोस्रो नम्बर पत्ता लगाएँ, फोन गरेँ, सम्पर्क गरेँ, उहाँले उठाउनु भयो।
ए
मैले भने नमस्कार सर, उहाँले नमस्कार भन्नुभयो।
नमस्कार।
हजुरले प्रोफाइलमा हाल्नुभएको नानी को हो?
को हुन्?
तपाईँको सम्बन्ध के छ नानीसँग?
हजुर
त्यो नानी चाहिँ मेरो छोरी हो, मेरो त सम्बन्ध हजुरसँग केही पनि छैन।
हजुर हजुर।
अब भन्नुहोस्, मेरो वाइफको सम्बन्ध कि मेरो छोरीको सम्बन्ध तपाईँले किन राख्नुभयो भन्ने क्वेसनमा उहाँ एकछिन बोल्नु भएन।
तपाईँसँग। हजुर हजुर
त्यस पछाडि उहाँले भन्नुभयो सर त्यो आइडी मेरो होइन भन्नुभयो। र मैले भने सर हजुरले त्यसो भनेर पन्छिनु पाउनुहुन्न, सोमनाथ लामिछाने हजुर हो भनेपछि तपाईँ आर्मी हो, तपाईँ आर्मीको फोटो छ?
हजुर हजुर हजुर
छ भन्नुभयो। त्यस भने तपाईँ कसरी भन्नुहुन्छ तपाईँ आइडी होइन भनेपछि।
हजुर
त्यसपछि उहाँले कुरा फेर्नुभयो, उहाँले के भन्नुभयो भने फोटो मेरो हो, आइडी मेरो हो, अहिले त्यो आइडी हरायो भन्नुभयो।
हजुर।
सर तपाईँ जस्तो नेपाली सेनामा कार्यरत मान्छेले यो तपाईँले दिएको जवाफ चाहिँ परिपक्व पक्कै पनि छैन हेर्नुहोस् भनेपछि उहाँले तेस्रोमा के भन्नुभयो भने मेरो आइडी कसैले ह्याक गर्यो, अहिले कसैले चलाउँदैछ भन्नुभयो।
परिपक्व। हजुर
हेर्नुहोस् यो फेरिँदै गयो फेरिँदै गयो।
हजुर। कुराहरू फेरिँदै गए भनौँ, जतिपटक तपाईँले उहाँसँग सम्पर्क गर्नुभयो त्यति पटक नै फरक जवाब पाउनुभयो।
हजुर। त्यस पछाडि मैले उहाँलाई के भने हेर्नु सर, तपाईँले लगाउनु भएको नानी मेरो छोरी हो, अब मलाई तपाईँले जवाफ दिनु किन हाल्नुभयो फोटो भन्ने जवाफमा उहाँले मसँग लास्टमा 4 दिनको टाइम माग्नुभयो।
हजुर हजुर
अनि उहाँले भन्नुभयो मलाई के गरौँ त भन्नुभयो। मैले भने यदि तपाईँको आइडी कसैले ह्याक गर्दैछ भने तपाईँ साइबर क्राइम ब्रान्च हुन्छ प्रहरीको, त्यहाँ गएर रिपोर्ट गर्नु भन्दाखेरि उहाँले मलाई 4 दिनको टाइम माग्नुभयो।
हजुर हजुर हजुर।
अब हेर्नुहोस् म काठमाडौँमा उहाँ कार्यरत ओखलढुङ्गामा, मेरो घर, मेरो श्रीमती, मेरो छोरी बस्ने झापामा।
हजुर
अब चौथो दिनमा मलाई झापा गाउँपालिका अन्तर इलाका प्रहरी कार्यालय कुमारखोतको सही साहबले फोन गर्नुभयो यो विषयमा लिएर।
हजुर
अब म छक परेँ, हेर्नुहोस् मेरो उहाँको कनेक्सन उहाँ कसरी पुग्यो मलाई थाहा भएन।
हजुर
अब यहाँ त प्रश्न के बुझिन्छ भने पक्कै पनि सोमनाथ लामिछाने सरको मेरो बुढीसँग केही लिङ्क त छ, मैले यसरी बुझेँ हेर्नुहोस्।
छ अवश्य। हजुर
र मैले फोन उठाएँ, उहाँले भन्नुभयो भाइ म झापा गाउँपालिका कुमारखोतको सही साहब इन्चार्ज बोलेको भन्नुभयो। मैले नमस्कार गरेँ। उहाँले भन्नुभयो तेज भाइ तपाईँले एउटा आर्मीको जागिर खाँदै हुनुहुन्छ अरे सोमनाथ लामिछाने सरको, उहाँलाई तपाईँले तिन त्यसो गर्नुभयो, तपाईँ उहाँलाई केही पनि नगर्नुहोस्, तपाईँको श्रीमती तारामाया राईले निवेदन लिएर आउनुभएको छ यहाँ मसँग भन्नुभयो। अनि मैले भने कस्तो निवेदन सर भने, त्यो प्रोफाइलमा फोटो पनि तपाईँ श्रीमतीले हालेको रे, सबै गर्ने तपाईँ श्रीमतीले गरेको रे, जे सजाय दिन्छ मलाई दिनु सर, त्यो आर्मीलाई केही पनि नगर्नु, यति भनिदिनु पऱ्यो हजुरले भनेर हाम्रो, त्यही भएर हजुरलाई फोन गरेको भन्नुभयो। हेर्नुहोस् अब यहाँ अब यो कसरी बुझ्ने, यसलाई राम्रो भन्ने या नराम्रो भन्ने?
हजुर हजुर। अब त्यहाँदेखि प्रष्टै हुन्छ भनौँ न तपाईँको श्रीमती त्यस।
र मलाई सही हिसाबले के गर्नुभयो भने अब तपाईँ तुरन्त भोलि झापा आउनुहोस् भन्नुभयो।
हजुर
हेर्नुहोस् सही हिसाब जस्तो मान्छे इन्चार्जले बोलाएपछि म जाने आश पक्कै पनि जाग्यो, कुरा मिल्छ भनेपछि मलाई एउटा आश थियो।
जानै पर्छ। हजुर
म झापा गएँ। झापा गएपछि त्यहाँ न त निवेदन थियो न केही पनि थिएन।
हजुर।
हेर्नुहोस्
भनेपछि त्यहाँको त्यो मान्छेले आफ्नो सोर्स फोर्स लगाएर चाहिँ उहाँबाट उहाँ मार्फत कुरा मात्रै गरायो।
पक्कै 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 पनि म गएँ, सही साहबलाई भेटेँ, मैले भने सर निवेदन पढाउन भन्दाखेरि भोलि देखाउँछु भन्नुभयो।
हजुर
र भोलिपल्ट बिहान फोन गरेँ, उहाँले भन्नु चौकीमा होइन यो गाउँपालिकामा बस्ने भन्नुभयो।
हजुर
र गाउँपालिका म 9 बजे पुग्छु, 10 बजे कार्यालय खुल्छ, 11 बजे मेरो श्रीमती आउनुहुन्छ, उहाँले त्यतिखेर ल्याएर निवेदन दर्ता गर्नु।
हजुर
अब हेर्नुहोस् एक दिनको समय हो, यस्तै कुरा गर्दाखेरि ढोका थुनेर मलाई श्रीमतीले हिर्काउनु भयो।
हजुर।
पहिलोचोटि पिटे खाएको घटना हो यो। अब यो मैले फर्काइनँ।
तपाईँले हात फर्काउनु भएन त्यस्तो होइन? ल मैले
एउटा कुरा हजुरले मैले ठ्याक्कै हजुरले सोध्नु भएको क्वेसन म ठ्याक्कै भनिदिन्छु, तपाईँलाई लाग्दो हो अथवा जो जसले हेरिराख्नुहुन्छ उहाँलाई लाग्दो हो यो नामर्द रहेछ, एउटा बुढीको पिट्टा खाएर अहिले हात किन छाड्यो त?
हजुर हजुर हजुर
हेर्नुहोस् यसमा पनि म सोध्छु, म रामेछापको मान्छे,
हजुर।
कहाँ रामेछाप कहाँ झापा, मेरो आफन्त कोही पनि हुनुहुन्न त्यहाँ।
झापा। हजुर।
त्योभन्दा अगाडि पनि मैले बोलेको सत्यलाई झुटो, झुटोलाई सत्य पारिन्थ्यो, त्यहाँ सकिएको थियो।
पारिसकिएको थियो भनौँ न। हजुर।
त्यही डरले बुढीले जे जे भन्यो त्यति गर्ने, जे जे गरे पनि सहेर बस्नु भयो विकल्प मसँग थिएन। हेर्नुहोस् र त्यस पछाडि यो कुराले हेर्नुहोस्, अब त्यसपछि त्यहाँको पहिलाको मेन पावर व्यवसाय, त्यहाँको युवा नेता, राजनीतिज्ञ होइन, युवामा अब्बल,
रूप त चाहियो। हजुर
अनि समाजसेवी, खेलप्रेमी, न्यायप्रेमी, यी सबै चाहिँ मेरो नाताले सालो गजेन्द्र ताम्ली, गजेन्द्र लिम्बू भनेर चिन्छु उहाँलाई।
हजुर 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 हजुर
मैले उहाँसँग सल्लाह लिने विचार गरेँ।
हजुर
भोलिपल्ट मैले उहाँलाई भने भाइ अब यो हदै भयो, यो हाम्रो मेरो घरमा धेरै झगडा सुरु हुँदैछ, हिजो त यस्तो यस्तो पनि भयो, अब यो कमाएको सम्पत्ति सबै दिल्ली आफ्नै भन्छन्, तँ खातै भन्छन्, तँ घरबाट निस्कि भन्छन्, यस्तो शब्दले मलाई असह्य भयो, अब के हुन्छ भन्ने शब्दले उहाँले मलाई के भन्नुभयो भने होइन तपाईँ पिर नगर्नुहोस्, म दिदीलाई सम्झाउँछु, त्यहाँ सम्पत्ति तपाईँको पनि हो, सबै तपाईँले कमाएको मलाई थाहा छ भन्ने शब्दले अलिकति खुसी आयो मेरो मनमा।
हजुर। खुसी आयो
खुसी चाहिँ आयो तर त्यो क्षणिक। हेर्नुहोस् अब गजेन्द्र सरले के गर्नुभएको छ भने मलाई त्यसो भन्ने गएर दिदीलाई उस्काउने।
छिडी दिदीलाई चाहिँ त्यो पैसा चाहिँ आफै राख्नु।
अब उस्काएको पैसा मैले कसरी थाहा पाएँ भने त्यो दिन बेलुका एक थप्पर हिर्काउने बुढीले 4 थप्पर हान्नुभयो मलाई।
हजुर
र के भन्दै हान्नुभयो भने तँ साला खाते, तैँले मेरो माइतीलाई किन भनिस्, भाइ त मेरो नाताले रगतको नाता छ, तँसँग त के नाता छ र, मैले जे भन्यो त्यही हुन्छ यहाँ भन्ने शब्द पक्कै पनि हो पनि।
हजुर
किनभने मैले चाहिँ दुःख भाइसँग पोखाएको थिएँ, त्यो दुःख त सुनिएन नि त, सुन्ने त नाता पक्कै पनि छ।
हजुर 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 हजुर
हेर्नुहोस् त्यहाँ त्यस्तो यति हुँदै थियो र यो असह्य भयो।
हजुर
हेर्नुहोस् यी घटना बढ्दै गए बढ्दै गए बढ्दै गए।
हजुर
र मेरो घर रामेछाप, मेरो बुवा बित्नुभएको लगभग 12 वर्ष भयो, मेरो मम्मी मात्रै हुनुहुन्छ र मेरो कान्छी बहिनी र मेरो साइलो भाइ 3जना झापा जानुभएको थियो।
हजुर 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 हजुर
र मेरो श्रीमतीले के गर्नुहुन्थ्यो भने घरमा त्यति नबस्दिने र जतिखेर पनि तेरो आमालाई लैजा यहाँ नराख भन्ने शब्द, यो शब्द मैले होइन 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 अगाडि नै अगाडि नै अगाडि अगाडि नै भन्नुहुन्थ्यो।
हजुर हजुर। उहाँकै अगाडि भन्नुहुन्थ्यो कि अथवा एकान्तमा आएर तपाईँले भन्नु? अगाडि नै सिधै,
र मैले आमाले पनि जान धेरै कोसिस, मेरै प्रेसले 2-4 दिन राखेको थिएँ होइन।
किनभने तपाईँलाई पनि डर लाग्न थालिसकेको थियो एउटा
हजुर पक्का पक्का त्यो डर पक्कै नै मैले आमालाई त भनेको थिइनँ, भित्र त थियो मलाई।
थियो।
र एक दिन दिनको 11 बजेको छ हेर्नुहोस्, म नर्मली खाना बनाएर भाइ हामी सँगै खायौँ र बेडमा बसेर गफ गरिरहेको थियौँ। तारामाया राई भण्डारी, गजेन्द्र ताम्ली, योगेन्द्र ताम्ली लगायत 8-10 जना मान्छे लिएर आउनुभयो र गजेन्द्र सरले भन्नुभयो, ए भेना के छ भन्नुभयो। मैले ठिकै छ भाइ भने। अनि के हो तपाईँको यो रणाको भन्नुभयो एक्कासी आएर। मैले भने के भयो भाइ त्यस्तो भने। र यी भन्ने शब्दमा तपाईँले गर्न खोजेको के भन्नु? भाइ मैले गर्न खोजेको केही पनि होइन, मैले कमाएको सम्पत्ति दिदीको मात्रै होइन, मेरो मात्रै होइन, हाम्रो हो। कहाँ कहाँ छ, के के छ, हरिसा माग्दाखेरि दिदीले दस्तुनिया गर्नुपर्ने कारण के छ, यति मात्रै भनेको थिएँ। हेर्नु गजेन्द्र तामाङले आएर मलाई पिट्नुभयो। मेरो घरमा 10-12 जना मान्छेको अगाडि
हजुर, तपाईँकै बाउ आमाको अगाडि भनौँ न, आमाको।
बुवा हुनुहुन्थ्यो र मम्मी, हजुर आमा बहिनी भाइको अगाडि कुट्नु। र भाइले जुरुको उठेर के भन्यो भने, मलाई झलझली शब्द त्यो शब्द याद छ, भाइले के भन्यो भने हात किन छाडियो, दाइलाई किन कुटेको, मुख हुँदा किन हात छाडियो भन्ने शब्द मात्रै गरेको थियो।
हजुर।
गजेन्द्र ताम्लीको समाजसेवी खेल प्रेमीको मुखबाट शब्द के निस्क्यो भन्दाखेरि, तँ चुप लाग, तँ धेर नबोल, तँ जस्तो मान्छे धेरै मैले मारेर फालिसकेँ, तँलाई पनि मारेर फाल्यो भने लास पनि भेट्दैनन्, तँ चुप लाएर बस भन्ने शब्द।
अब तपाईँले यति भोगिसक्दा पनि उहाँसँग नै अझै मेलोमतो गरेर बस्न चाहनुको तात्पर्य चाहिँ उहाँसँगको प्रेम नै हो, अरू केही छैन।
छैन छैन, पक्कै पनि प्रेम हो हेर्नुहोस्।
अहिले पनि प्रेम छ तपाईँको मनमा उहाँप्रति?
तर अब चाहिँ बिस्तारै त्यो प्रेम चाहिँ हराउँदै गयो। किनभने नि उहाँले जति गर्नुभयो, उहाँले मलाई पिट्ने र अरू परपुरुष ल्याएर पुटाउने, चौकीमा लगेर थुनाउने र कृत्य कागज, हेर्नुहोस् यो एक भारी कागज छ यहाँ, यो सबै कृत्य हो।
हजुर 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 हजुर।
यतिसम्म गर्दा चाहिँ अब चाहिँ टोटली त होइन, बस अब चाहिँ
भनौँ न उहाँ सपोज भोलिको दिनमा अब म केही गर्दिनँ, तपाईँको एउटा धर्मपत्नी भएर पतिव्रता भएर बस्छु, तपाईँको चाहिँ सेवा गर्छु, पैसा जे हुनु भइगयो म तपाईँसँगै दिनरात तपाईँको सेवा गरेर बस्छु भन्यो भने चाहिँ अहिले तपाईँको मनमा के आउँछ?
मेरो मनमा ठ्याक्कै म उहाँलाई तिरस्कार गर्न चाहन्न र उहाँसँग लाइफ बिताउन पनि चाहन्न, किनभने म सेक्योर छुइनँ।
ओहो, हजुर
उहाँले मलाई पिटाउनेदेखि मार्नसम्म पछि हट्नु भएको छैन।
हजुर। यो त अब तपाईँ मिडियामा आइसक्नु भएको छ, अब तपाईँलाई यदि केही भइहाल्यो भने उहाँलाई पनि छोड्दैन, विभिन्न निकायहरू छन्, विभिन्न।
अब बस बस हेर्नुहोस्, तपाईँ कुन निकायको कुरा हेर्नुहुन्छ?
हजुर हजुर
हेर्नुहोस्, ओडाको, इलाकाको। यो अहिले मेरो मुद्दा अदालतमा छ।
हजुर
अदालतभन्दा तल्लो निकाय जहाँ जहाँ हामीले सर्वसाधारण सोझा साझाले न्याय पाउने यो छ नि, यो कहीँबाट पनि मैले न्याय पाएको छुइनँ।
हजुर हजुर।
हेर्नुहोस्, अब म तपाईँलाई भन्छु, उहाँले 72 सालमा त्यति भएपछि म छोडेर काठमाडौँ आएँ, 2 वर्ष त्यसै बसेँ।
अहिलेसम्म
74 साल 75 सालमा उहाँ मलाई खोज्दै आउनुभयो पैसाको लागि।
के पहिलाको सकियो कि अथवा के भएर खोजेको?
अब उहाँको माग के थियो भने त्यतिखेर मलाई खोज्दै आउनुभयो र मैले भेटेँ उहाँलाई। उहाँले मलाई के भन्यो, मलाई डिभोर्स they भन्नुभयो। र मैले भने डिभोर्स त नदिने, अहिले डिभोर्सै चाहिन्छ कानुनी प्रक्रियामा जाऊ भन्दाखेरि उहाँले मलाई यहीँ चाहिन्छ भन्ने कुरामा मैले दिन्न भने।
हजुर हजुर।
उहाँ फर्केर जानुभयो र यताबाट गएको लगभग 1 महिनामा आफ्नो नाउँ भएको जग्गा बेचेर मलाई मुद्दा हाल्नुभयो। झापा जिल्ला
जुन तपाईँकै पैसाबाट किनिएको जग्गा थियो।
सबै, हजुर हजुर ओके।
हजुर
उहाँले जग्गा बेच्नुभयो, मलाई मुद्दा हाल्नुभयो र उहाँको वकिलले मलाई बिचमा फोन गर्यो, टर्चर गर्यो, दस्तुनिया गर्नुभयो। उहाँको विरुद्धमा मैले झापा जिल्लामा चाहिँ वकिलहरूको संस्था यो तपाईँको बार एसोसिएसनमा निवेदन हालेँ। त्यो निवेदन हालेपछि मलाई टर्चर गर्नु भएन अहिले।
हजुर
र कुरा त कहाँ छ भने उहाँ मुद्दा हाल्नुहुन्छ मलाई डिभोर्स गरी पाऊँ भनेर, र उहाँले लेखेको बुँदा बुँदा म खण्डन गर्न चाहन्छु, त्यसमा सत्यतै छैन।
हजुर हजुर हजुर। उहाँले चाहिँ के भनेर चाहिँ एउटा केही न केही त्रुटि अथवा विभिन्न ऊ देखाएर चाहिँ अब एउटा रिपोर्ट गर्छन् भनौँ न, उजुरी गर्छन्, के देखाउनु भएको छ उहाँ?
हेर्नुहोस् उहाँले हालेको मुद्दा यो जब कि यो 4 पेजको छ, यसमा म हजुरलाई सर्टकटमा भन्छु।
हजुर हजुर हजुर।
यसमा भनिएको छ, तेजबहादुर भण्डारीले मलाई कुट्ने, गाली गर्ने, खान नदिने, लाउन नदिने, हाटबजार गएर रक्सी खाएर आउने, निल्दाम बस्ने हुने गरी पिट्ने र बारम्बार बेदर्ता गरौँ भन्दा गरिदिनु भएन।
के उल्लेख गरिएको छ?
उहाँसँग बिना अंश दाबी तेजबहादुर भण्डारीसँग अंश नलिकन छोडपत्र गरी पाऊँ भनेर हाल्नु भएको छ। यो कुरामा 0.1% पनि सत्यता छैन। सत्यता चाहिँ के हो भने मैले बारम्बार हाम्रो सम्बन्ध यस्तो भएको धेरै भयो, अब कानुनी रूपमा जाउँ भन्दाखेरि उहाँ नमान्नु भएको, यसको प्रुफ छ मसँग, अहिले एकछिनमा देखाउँला।
हजुर
अब यति गर्दा पनि अब उहाँले अदालतमा यो मुद्दा हाल्नुभयो 29 गते।
हजुर।
अब ठ्याक्कै यसको
तपाईँले त भनौँ न कागजातहरू त यति बोकेर आउनु भएको छ, एउटा अफिसको पुरै लिएर आउनु भएको छ यहाँ।
पक्कै पनि। अब हेर्नुहोस्, अब ठ्याक्कै यो अब ठ्याक्कै भन्छ यहाँ बेदर्ता गर्दैन भन्ने छ र यो 2074 5 महिना 28 गते यो झापा गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत उहाँले दिनुभएको निवेदन हो।
हजुर।
यसमा प्रश्न के हुनुहोस् भने विषय वैवाहिक सम्बन्ध नाता प्रमाणित नगर्ने बारे।
विषय
ल हेर्नुहोस्, अब यसमा यहाँ गर्दैन भन्ने, यहाँ गर्न चाहदिनँ भन्ने, यो दुईटा भयो।
हजुर
र यो एउटा ठाडो निवेदन,
हजुर
यो एउटा ठाडो निवेदनको भरमा पुलिसले मलाई समातेर रातभरि लडेर थुन्छ।
हजुर
हेर्नुहोस्, अब यसमा पावरको खेल भन्ने, पैसाको खेल भन्ने, अब के भन्ने यो मैले भन्न चाहिँदैन। हेर्नुहोस्, अब उहाँको तारिखमा जाँदाखेरि, यो मुद्दाको तारिखमा जाँदा पहिलोचोटि तारिखमा गएर म मेरो बहिनीको घरमा, दुर्गा भण्डारीको घरमा सुतिरहेको अवस्थामा रातको 11 बजे पुलिसले मलाई समातेर रातभरि लगेर थुन्छ। यसलाई के भन्ने?
हजुर।
न्याय दिने त पुलिस रहेछ त। यसमा त मैले पुगिँदैन। हेर्नुहोस्, मैले के अपराध गरेको थिएँ, मैले कसलाई ठगेको थिएँ, कसलाई लुटेको थिएँ र मैले यसो गरेँ? र यो कुरा भयो। हेर्नुहोस्, अब उहाँले अहिले भने मलाई फेसबुक काण्डमा झापा बोलाइयो, उहाँले निवेदन गर्नुभयो, यो यसमा छ। ल हेर्नुहोस् है,
यसमा अलि संक्षिप्तमा तपाईँले पढेको हुनाले बताइदिनुहोस् न के के उल्लेख गरिएको छ।
यसमा तेजबहादुर भण्डारीसँग सम्बन्ध राम्रो भएन, 2 वर्ष अगाडि नै काज गऱ्यौँ, अहिले चाहिँ नराम्रो भएर मलाई गाली गलौज गर्न हरिसाब गरी पाऊँ भन्ने छ। जबकि यसमा के को हरिसाब मैले बुझेको छैन। हेर्नुहोस्।
हरिसाब त एउटा श्रीमती भइसकेपछि सम्बन्ध विच्छेदको कुरा आइसकेपछि विभिन्न तपाईँको अंश बाँड्नका कुराहरू आउलान् होइन। जस्तै उहाँले दुई तिनवटा निवेदन हेर्दाखेरि चाहिँ बिहे दर्ता गरी पाऊँ अथवा गरेन भन्ने कुराहरू शीर्षकहरू उजागर गर्नुभएको छ।
हजुर हजुर,
बिहे दर्ता चाहिँ किन गर्नु भएन? यो चाहिँ पहिल्यै गरिदिएको भए सम्भवतः यो घटना आउने थिएन कि बा?
अब मैले बारम्बार गरौँ भन्दा गर्न मान्नु भएन। र उहाँ मैले अहिले पनि भने उहाँ इन्डियन आर्मीको वाइफ, उहाँले पेन्सन खाइरहनु भएको छ अहिले। हेर्नुहोस्, पहिलाको एउटा पेन्सन खाने, मैले कमाएको रकम पनि खाने।
ए सबै खाने? हजुर
अब त्यही वडामा मैले बेदर्ता गरौँ भन्दा नगरिदिने।
हजुर
अब त्यहाँ अब सबैभन्दा ठुलो प्रुफ त म हजुरलाई देखाउँछु। अब हेर्नुहोस्, उहाँले 75 सालमा मलाई मुद्दा हाल्नुभयो, नाता प्रमाणित बेदर्ता गरिदिनु भएन भनेर।
हजुर
70 सालमा म विदेश भएको अवस्थामा उहाँले यो काम गर्नुभएको छ। हेर्नुहोस्, यसलाई नाता प्रमाणित भनिन्छ। र निवेदक दिने तारामाया राई, यी प्रष्ट छ।
हजुर हजुर।
र उहाँले नाता कायम गर्नुभएको छ मसँग। यसमा यसले के भन्छ हेर्नुहोस्, अब यसमा स्थानीय निकायले
त्यो एकजना नै भएर त्यो नाता प्रमाणित हुन्छ र भने?
हेर्नुहोस्, मैले बुझेअनुसार बेदर्ताको आधारमा नाता प्रमाणित हुने हो र नाता प्रमाणितको आधारमा नागरिकता बन्ने हो।
हजुर,
हेर्नुहोस्, मैले देखेको चाहिँ, मैले बुझेको हुन त मेरो हुन त हेर्नुहोस् त्यो भएन नि यहाँ त।
नागरिकता बन्ने। हामीले पनि त्यही पढ्दै आइरहेका छौँ, त्यही भोग्दै आइरहेका छौँ।
हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ प्रष्ट देखिन्छ 70 सालमा 9 महिना 16 गते उहाँले नाता प्रमाणित।
हजुर। भनेपछि त उहाँको पावर त धेरै निकायहरूसम्म छ, जस्तै प्रशासनिक क्षेत्रदेखि लिएर विभिन्न निकायहरूसम्म छ।
पक्कै पक्कै। र यो मेरो बसाइसराई हो त्यहाँको।
हजुर
यो म 63 सालमा गएको, तर यसमा 55 सालदेखि आएको भनेर गरिदिनु भएको छ। उहाँहरू यसमा के छन्, कसरी गरिदिनु भयो यो पनि मलाई थाहा छैन। हेर्नुहोस्, र अर्को यो मैले झापा जिल्लामा वकिल विरुद्ध दिएको निवेदन हो, 1200 सयमा, यो 2 पेजको छ यो।
हजुर
र यो मलाई जतिखेर पुलिसले समातेर लानुभयो त्यसको बारेमा मलाई कौतलता भएर अलिकति समस्या आएर मैले निवेदन
हजुर। त्यहाँ उजुरी परेर मात्रै त प्रहरी जान्छ भनौँ न, उजुरी परेको होला नि त।
मैले अघि भनिसकेँ, मैले एउटा थाहा यसमा के ल्यायो फेरि यो निवेदन तपाईँ पढ्नुभयो नि, हेर्नुहोस् यो यसमा म अलिकति भन्ने,
ए सुरुको त्यो उजुरी, अँ हजुर
पेन्सन पट्टा उपलब्ध गराइ पाऊँ। ल हेर्नुहोस् है, अब यो वास्तविक अब म कसरी भनौँ यो, अब हेर्नुहोस्, अब यसमा भनिएको छ चोरी लगेको, उहाँको पेन्सन पट्टा लगेर मैले पेन्सन खाने हो कहीँ होइन।
हजुर
र पहिलो कुरा त मैले लगेकै होइन, झुटो आरोप।
हजुर
र एउटा ठाडो कागजको भरमा पुलिसले रातको 11 बजे बिना अरू पेपर मलाई समातेर लगेको छ।
हजुर हजुर।
यो भइहाल्यो। र यो मैले यो महिला सञ्जाल र प्रहरीमा दिएको, अब एउटा ठाडो निवेदनको भरमा पुलिसले मलाई समातेर लान्छ, तर मेरो ती तिनवटा निवेदनमा नि पुलिसले केही पनि गर्दैन, त्यहाँ केही पनि गर्नुहुन्न उहाँले।
के गर्ने, के भन्नुहुन्छ?
अब यो निकाय अब यो भइगयो, अब जे हुनु भइगयो, अब यो छैन मिल्नेतिर जाउँ भन्नुभयो। अनि मिल्नेतिर त मैले कुरै गरेँ होइन, मलाई अन्याय गरेछ, मलाई चोर भनिएको छ यहाँ, बस यस्तो भएको छ हेर्नु बस।
हजुर हजुर। एउटा अपमानको कुराहरू आएको छ होइन। तपाईँसँग थुप्रै प्रमाणहरू रहेका छन्। अब धेरै प्रमाणहरू हामीले दर्शक महानुभावहरूलाई हामीले देखाइसकेका छौँ र उहाँ केही देखाउने क्रममै हुनुहुन्छ अझै भनौँ।
अब यो हो मेरो यो कम्पनीले पठाएको मलाई लेटर हो। यसमा बकाइदा मेरो बेसिक सेलेरी र म कतिदेखि कतिसम्म कुन कम्पनी छ भन्ने कुरा प्रुफ गर्छ।
हजुर
र मैले अहिले भने यो सिग्नेचर अथोरिटी मेरो एकाउन्ट चाहिँ उसले युज गर्न पाउने, यो मैले ब्याङ्कमा गएर गरेको 2009मा गरेको देखिन्छ यो। र अरू नोबेल ब्याङ्कको ब्याङ्क स्टेटमेन्ट हो यो लगभग 16-17 पेजको छ।
हो,
यसमा लगभग 50देखि 52 लाखको ट्रान्जेक्सन देखिन्छ। यो टोटल बस उहाँले निकालेको पैसा हो यो
ट्रान्जेक्सन त्यो कारोबार भएको भनौँ न, त्यो चाहिँ सबै रकमहरू तपाईँले नै पठाउनु भएको हो।
बस। हजुर, मैले अघि भने मलाई सालो त्यहाँको एउटा युवा नेताले एउटा भेनालाई आफ्नै घरभित्र कुटेको अवस्थामा मैले दिएको निवेदन हो।
मान्ने जान्ने व्यक्तित्व। हजुर हजुर।
यसरी 2 पेजको छ।
यो सबै यो कागजातहरू सङ्कलन चाहिँ तपाईँले आजभोलि तत्काल गर्नु भएको हो कि अथवा पहिलेदेखि नै प्रोसेसमा हुनुहुन्थ्यो कि एउटा मेन्टल्ली म मिडियामा जान्छु सबै कुरा गर्छु भनेर?
होइन, थिएन। हेर्नुहोस्, पक्कै पनि एउटा बुढीले कुटेको घटना कसरी जाने त बाहिर? समाजमा त जान सक्छ, झन् मिडिया त संसारले हेर्छ। हेर्नुहोस्, मलाई त्यो डर थियो।
हजुर हजुर। यो आँट कहाँदेखि आयो?
अब यो आँट 72 सालदेखि सहँदै आएको थिएँ। जतिखेर उनले मुद्दा हालेन उसको तारिकमा जाँदा जतिखेर मलाई पुलिसले समातेर लग्यो त्यस पछाडि मेरो आँट आयो। अब म चुप लागेर बस्न हुँदैन, अब चाहिँ अति भयो भनेर म अलिकति यहाँ खुलाउन चाहन्छु। यो सेप्टेम्बर 24 तारिकमा चाहिँ म केन्द्रबिन्दु मिडियामा गएको थिएँ।
हजुर
उहाँले भिडियो निकाल्नुभयो र 4,50,000ले त्यो भिडियो हेर्नुभएको थियो। 81 भिडियो हटाइयो।
हजुर
यो हटाउनु कारण छ, हेर्नुहोस्, म त हजुरलाई खुलाउँछु। केन्द्रबिन्दुको सिओ विदुर खतिवडा सरले मलाई फोन गर्नुभएको थियो, तपाईँको भिडियो हटाउनलाई मलाई दबाब आइरहेछ र यो भिडियोको पछाडि एलपी सावा लिम्बू, राजेन्द्र लिङ्गदेन सर लागिराख्नु भएको छ, तपाईँको भिडियोले गर्दा म झापा जानु पर्ने भयो भन्नुभयो।
हजुर हजुर हजुर।
र त्यस पछाडि मैले भने सर अब पक्कै पनि हेर्नुहोस्, एउटा आश भने त मेरो भिडियो हो, त्यो पनि हटेपछि त म सकिनँ त।
भिडियो। हजुर
अनि मैले उहाँलाई सोद्धाखेरि तपाईँको भिडियो कुनै पनि हालतमा हट्दैन मलाई भन्नुभयो।
हजुर
तर उहाँ झापा हुनुहुन्थ्यो त्यतिखेर, झापा गएको दिन बिहान चाहिँ उहाँले भिडियो हटाउनु भयो।
हजुर
अब मैले के बुझेको छैन सरले के भनेर मेरो भिडियो हाल्नुभयो र के भनेर हटाउनु भयो।
हजुर हजुर
र यसमा राजेन्द्र लिङ्गदेन सर आदरणीय नेता, जनताको नेता, मेरो पनि नेता हो, र उहाँले कसरी इन्टरफेयर गर्नुभयो।
हजुर हजुर
र एलपी शाह लिम्बू उहाँलाई म सम्मान गर्छु, मान गर्छु, उहाँ सबैको माननीय नै हो, र उहाँले कसरी बुझ्दै नबुझिकनै भिडियो हटाउनलाई दबाब दिनुभयो।
हजुर। भनेपछि तपाईँ पत्नी पीडित हुनमा त विभिन्न नेतादेखि लिएर प्रशासनिक क्षेत्रका व्यक्तित्वहरूको पनि हात देखियो नि त यसमा त।
पक्कै पनि
तपाईँका विभिन्न प्रमाणहरू नष्ट गरिँदै गइयो, तपाईँका भिडियोहरू हराउँदै गए, त्यही भएर चाहिँ अब सबैले म मेरो नजरले त सबै दोषी देख्छु। के देख्नुहुन्छ?
हेर्नुहोस्, पक्कै पनि जसरी तपाईँ देख्नुहुन्छ, हेर्नुहोस्, म त एउटा भोगाईको पात्र हो। मैले कतिसम्म भोगेको छ भन्ने कुरा त यो प्रमाणले बोल्छ।
हजुर
देशमा कानुन कहाँ छ? अब मलाई आश मर्दै गयो। हेर्नुहोस्, अब 72 सालदेखि द्वन्द्व सहेर बसेको म अब जाने कहाँ त?
हजुर
मैले न्याय पाउने कुन ठाउँमा? आदरणीय नेताहरू नै चाहिँ गलत मान्छेको साथ दिन थाल्नु भएपछि त अब मलाई एउटा डर के छ हेर्नुहोस्, मलाई 72 सालदेखि नै मेरो श्रीमतीले नराम्रो दृष्टिकोणले हेर्ने, बारम्बार मान्छे ल्याएर कुटाउने गरिसकेपछि अबको अवस्था धेरै मिडियाले बाहिर ल्याउनु भयो। अब मेरो ज्यान खतरामा छ र मलाई कुनै पनि बेला कुनै पनि ठाउँमा केही पनि हुनसक्छ र त्यो घटाउने चाहिँ घटना घटाउने पात्र एउटा मात्रै तारामाया राई हो। यो म प्रुफ किटानी गरेर भन्छु तपाईँलाई, होइन, यो प्रुफले भन्छ। यसमा 72 सालदेखि पिटा खाइरहेको छु मैले, तिनीहरूको नियत राम्रो छैन र यस्तै हो। हेर्नुहोस्, जिन्दगी, मान्छेको जिन्दगी यहाँसम्म म यसरी आएँ। अब भन्ने गरिन्छ नि, अब मान्छे त्यसै मर्दैन।
हजुर।
मैले पनि यो पिटाइ खाइरहँदाखेरि बन्द कोठामा भित्र झुन्डेर मर्ने प्रयास धेरै गरेँ, हेर्नुहोस्, गरेकै हो मैले पनि, तर सकिनँ, म मर्न सकिनँ। र अहिले जिनतिन एउटा आशमा बाँचिरहेको छु, न्याय पाइन्छ भनेर। र त्यो न्याय पाउने निकाय अहिलेसम्म निकायले ममाथि न्याय पाएको छैन।
भेट्टाउनु भएको छैन भने।
र अब मलाई धेरै आश पनि छैन। हेर्नुहोस्, जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ मलाई सहयोग गर्नुहोस्। हेर्नु, वास्तविक अन्यायमा परेको मान्छे हो, मलाई हेल्प गर्नुहोस्। मलाई सपोर्ट कतैबाट पनि छैन। र वास्तविक कुरा मैले मिडियामा भन्दाखेरि म माथि दबाब दिने मान्छे धेरै छन् अहिले। भने त म एक्लो मान्छे, म अहिले तरकारी बाटोमा रोडमा तरकारी बेचेर आफ्नो जीविका गुजारिरहेको छु। म 4 बजे उठ्छु, कालीमाटीमा तरकारी ल्याएर दिनभरि म रोडमा तरकारी बेचेर बस्छु। अब म भाग्ने कोसँग? मैले कोठामा लुकेर आफ्नो ज्यान बचाउँला, तर मैले खाने के त, भाडा तिर्ने कसरी? यी आदि समस्या ममा छन्, होइन। एउटा सानो गल्ती मेरो, मैले ठुलै गल्ती हो, त्यो जुन गल्ती मैले गरेको छु त्यो गल्तीको सजाय भागीदार म पनि हो, म खान तयार छु। तर म वास्तविक अन्यायमा परेको हो र मेरो ज्यान पाइला पाइलामा खतरा पनि छ अहिले।
हजुर हजुर।
यस
अब जति तपाईँका दुःखका पीडाका रोदनका कुराहरू थिए हामीले पनि सुन्यौँ। हामीले साँच्चीकै हृदयदेखि नै एकदमै तपाईँप्रति सम्मान पनि जाग्यो। धेरै कुराहरू तपाईँले गल्ती पनि स्वीकार्नु भएको छ र तपाईँ यहाँसम्म आइपुग्नु भएको छ। जुन कुरा तपाईँले विभिन्न न्याय पाइन भन्ने कुरा दर्शाउनु भएको छ, त्यो साँच्चीकै यदि कुनै महिलाले कुनै ठाउँमा यसरी गएको भए पहिले न्याय पाइसक्थिन्, एउटा पुरुष भएकै आधारले हो त तपाईँले न्याय नपाएको। हामी हाम्रो दर्शक महानुभावहरूसँग यो प्रश्न गर्न चाहन्छु म पनि। र अन्तिममा अब चाहिँ सम्भवतः आजको यो अन्तर्वार्ता धेरै लामो भइसकेको छ र हामी अन्तिमतिर रहेका छौँ। अब चाहिँ के गरेर चाहिँ अगाडि बढ्ने सोचमा हुनुहुन्छ? तपाईँको त्यो पैसा आउँछ अथवा के हुन्छ भन्ने के भइरहेको छ? यो मिडियामा आइसकेपछि पछिल्लो समय त हामी यो पहिलोचोटि होइन तपाईँसँग अन्तर्वार्ता गरेको, धेरै मिडियाहरूमा आइसक्नु भएको छ, के छ अवस्था?
हेर्नुहोस्, मिडियामा अहिले धेरैले मेरो भिडियो हेर्नुभयो, धेरैले कमेन्ट गर्नुभयो, राम्रो नराम्रो जस्तै गरे पनि मैले एक्सेप्ट गरेको छु, किनभने गल्ती मेरो पनि छ।
हजुर हजुर हजुर
म जसले हेर्दै हुनुहुन्छ उहाँलाई के आग्रह गर्छु नि, म वास्तविक अन्यायमा परेको मान्छे, मैले न्याय पाएको छुइनँ। न्याय पाउने हिसाबले कुनै पनि न्यायालयमा जान हिचकिचाएको पनि छुइनँ, तर मैले वास्तविक न्याय पाएको छुइनँ र म मेरो लाइफ सिक्योर छैन।
हजुर
अब मलाई आफैलाई थाहा छ म खतरा मर्दैछु र मलाई एउटा महिलाले यतिसम्म गर्छन् भनेर म दर्शक सामु लान पनि चाहन्थेँ, मैले लगिसकेँ।
हजुर
र मलाई अब कुनै पनि बेला कुनै पनि ठाउँमा जे पनि हुनसक्छ, यो मैले बुझेको छु, भोगेको पनि छु, भोग्दै आइरहेको पनि छु। अब हेर्नुहोस्, वास्तविक म अन्यायमा परेको मान्छे, यसमा जसले हेर्दै हुनुहुन्छ सहयोग गर्नुहोस्, मद्दत गरिदिनुहोस्। एउटा म पक्कै पीडित हो, मलाई कतिसम्म गरियो भन्ने कुरा त ठिक छ, मैले त झुट बोलेँ होला, तर यो मेरो प्रमाणले त झुट पक्कै नै बोल्दैन। हेर्नुहोस्, ठाउँ ठाउँमा निकायमा दर्ता भएको छ, जति पनि घटना घटेको छ वास्तविक हो र बुझ्ने कोसिस गरिदिनु होला।
हजुर हजुर। अब यो कुराकानीको अन्तिम हामी टुङ्ग्याउँछौँ। अब के निष्कर्षमा पुग्नु भएको छ? जस्तै साँच्चीकै यदि तपाईँ कुनै निकायबाट तपाईँ एउटा आफूलाई भनौँ न तपाईँलाई केही मद्दत हुन्छ यदि ऊ भयो भने चाहिँ, मिलोमतो भयो भने चाहिँ अब पुनः उहाँसँग सम्बन्धमा फेरि बाँधिने अथवा एउटा मिलोमतो गरेर छोड्ने अथवा उहाँलाई डिभोर्स दिएर चाहिँ आफ्नो रकमहरू फिर्ता पाऊँ भनेर चाहिँ के सोचिराख्नु भएको छ?
होइन, प्रश्न के हुन्छ भने मैले उहाँसँग डिभोर्स मागेँ होइन, उहाँले मसँग माग्नुभएको, त्यसको तात्पर्य के भने जस्तै
होइन, त्यो तपाईँले पनि एउटा आफ्नो जीवनको जोखिममा राखेर उहाँसँग सम्बन्ध गाँसी नै राख्नुपर्ने के आवश्यकता छ र त्यस्तो?
छैन, जस्तै उहाँलाई तेजबहादुर भण्डारी चाहिँदैन भने तेजबहादुर भण्डारीलाई तारामाया राई भण्डारी चाहिँदैन, किनभने सबभन्दा ठुलो माया हो। उहाँलाई मन चाहिएको होइन, मेरो सम्पत्ति चाहिएको हो।
हजुर
उहाँले सम्पत्ति पाइसक्नुभयो नि त, अब त त्यही भएर त उहाँले मलाई मुद्दा हाल्नुभयो होइन।
हजुर हजुर। तेजबहादुर भण्डारीलाई त्यो आफ्नो पैसा चाहिएको छ कि छैन? अब त्यो
मलाई त चाहियो। हेर्नुहोस्, किन चाहियो भने मैले चाहिँ कसैलाई चोरेर डाका डालेर लुटेर ल्याएको धन होइन, मैले मेरो चाहिँ आफ्नो जीवन जोखिममा राखेर खुकुरीको धारमा राखेर कमाएको सम्पत्ति हो।
हजुर हजुर
मलाई त्यो सम्पत्ति मलाई चाहिन्छ।
हजुर। तपाईँका धेरै दुःख रोदनका कुराहरू सुन्यौँ र हाम्रो दर्शक महानुभावहरूले पनि के कस्तो लाग्यो उहाँको यो भिडियो हेरिसकेपछि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र म कामना गर्छु हजुरले चाँडै न्याय पाउनुहोला। चाँडै न्याय पाइसकेपछि अझै हामीले एउटा अन्तर्वार्ता तपाईँसँगै बसेर एउटा खुसीको खबर, तपाईँले त्यो दुःख गरेर कमाएको रकम पनि फिर्ता पाइसकेपछि यसरी नै एउटा अन्तर्वार्ता सुटिङ गर्ने मौका पाऊँ। हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।